हेलो, हाई एभ्रिवान, सबैजनालाई नमस्ते, टास्टेले। फेरि पनि म आजको हाम्रो यो डे 15 लिएर चाहिँ म आएको छु तपाईँहरूको अगाडि। अनि आज चाहिँ अब कति भयो, आज मन्डे, अनि चिसो पनि छ। अस्ति 4-5 दिनदेखि अलिक त्यो चिसो भएको थियो, अनि अहिले चाहिँ अब त्यस्तै छ। अनि ओके, अनि आज हाम्रो चाहिँ आजको यो टपिक लिएर चाहिँ म आएको छु। आजको हाम्रो यो 21 डेज च्यालेन्ज चलिरहेको थियो। अनि यसमा चाहिँ यो के अरे, म चाहिँ आजको डे 15मा पुगेको छु। अनि सो आज अब राइट, अनि फर्स्टमा चाहिँ म तपाईँहरूलाई फेरि मेरो छोटो फेरि मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम चाहिँ सोनाम ग्याल्छेन लामा। म चाहिँ फोक्सुन्डु डोल्पाबाट हो। अनि अहिले चाहिँ म साउथ कोरियामा बस्दै आएको छु। म चाहिँ यता साउथ कोरियाको यो के अरे क्योङ्गीदोको पोचनमा चाहिँ म बस्दै आइरहेको छु। मलाई धेरैजना सोध्नुहुन्छ, तपाईँ चाहिँ एक्ज्याक्ट कहाँ बस्नुहुन्छ भनेर चाहिँ। सो म चाहिँ यता पोचनमा बस्छु। अनि म चाहिँ यहाँ के अरे काम गर्छु, अनि एट the same time म के अरे धेरै गर्छु। अनि म यता मेरो यो बिजनेस पनि म रन गरिरहेको छु एट the same time. अनि या के अरे, मैले चाहिँ राम्रोसँग म्यानेज गरिरहेको छु। मैले चाहिँ यो के अरे बिजनेस र मेरो काम चाहिँ एट the same time, किन भन्दाखेरि it's you know हाम्रो यो बिजनेस चाहिँ के छ भन्दाखेरि एकदमै फ्लेक्सिबल बिजनेस हो नि त। अनि तपाईँले चाहिँ एनी टाइम गर्न मिल्छ। तपाईँको फोनबाट चाहिँ तपाईँले चाहिँ नि एनी टाइम एनीवेयर तपाईँले चाहिँ दिनको चाहिँ 2-3 आवर्स चाहिँ दिएपछि तपाईँले चाहिँ यो बिजनेस चाहिँ सक्सेसफुली रन गर्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ anyone can do this business भन्न खोजेको चाहिँ त्यही हो। र चाहिँ आजको हाम्रो यो टपिकमा के छ भन्दाखेरि चाहिँ, हाम्रो आजको टपिक चाहिँ के छ भन्दा अब बिगेस्ट लेसन्स I learn भनेर छ। अब यो मेरो के अरे यो बिजनेस मात्र नभएर चाहिँ मेरो पुरै लाइफमै नै होइन, मैले चाहिँ के के मिस्टेक्सहरू गरेको थिएँ र चाहिँ मैले त्यहाँबाट चाहिँ के चाहिँ सिकेँ त, मैले चाहिँ के अरे कुन लेसन्स चाहिँ मैले चाहिँ लिएँ त भनेर चाहिँ आजको टपिक रहेको छ। र अफकोर्स म तपाईँहरूलाई अब भन्ने नै छु है, मेरो यो के अरे मैले के के लेसन्सहरू चाहिँ मैले लर्न गरेँ भनेर चाहिँ। अनि फर्स्टमा त अब के अरे के हुन्छ भन्दाखेरि चाहिँ it depends on होइन, त्यो के अरे मान्छेको आफ्नो एउटा त्यो ह्युमन नेचरमा डिपेन्ड गर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अब फर मी अब होइन, अब के अरे कोही चाहिँ एकदमै स्केप्टिकल छ, कोही चाहिँ एकदमै त्यो साई पर्सनालिटी छ भनेपछि उसलाई चाहिँ अब त्यो कम्फर्ट जोनबाट निस्किन नै उसलाई टाइम लाग्दो रहेछ कि। अनि त्यो चाहिँ उसको विकनेस भयो होइन। अब कोही चाहिँ फेरि एकदमै त्यो के अरे एक्स्ट्रोभर्ट हुन्छ, अनि उसलाई फेरि अलिकति सजिलो हुँदो रहेछ। म चाहिँ त्यो इन्ट्रोभर्टतिर पऱ्यो होइन। म पहिल्यैदेखि चाहिँ स्कुलदेखि नै हामी चाहिँ अब के अरे हाम्रो के अरे यो स्कुलिङ चाहिँ अलिकति के भन्ने एकदमै त्यो न्यारो टाइपमा भएको थियो। अनि यो के अरे यो बुकको मात्रै नलेजहरू होइन, त्यस्तै खाले चाहिँ थियो कि हाम्रो त्यति बेला चाहिँ। अनि पछि सबै कुरा चाहिँ पछि आएर चाहिँ मैले चाहिँ अब पछि हामी चाहिँ काठमाडौँ आएको, त्यसपछि गएर चाहिँ यो के भन्छ, अनि काठमाडौँ आयो, त्यसपछि म कोरियामा आयो। अब त्यहाँनिर चाहिँ त्यो सबै कुरा चाहिँ मैले चाहिँ त्यो एकैचोटि त्यो गर्दाखेरि चाहिँ होइन, it was really hard के। अब के अरे मलाई धेरै त्यो के अरे प्रेसर आएको जस्तो भएको थियो होइन, काम पनि गर्नुपर्ने, अनि त्यसपछि गएर चाहिँ अब आफ्नो एउटा पर्सनल ग्रोथ जस्तो पनि गर्नुपर्ने before coming to this business चाहिँ। अनि पछि त अब मैले चाहिँ अब के अरे मेरो मान्छे त त्यति बेला नै के थियो भन्दाखेरि चाहिँ यो के अरे म चाहिँ यत्रो धेरै वर्षमा चाहिँ म काम गर्न सक्दिनँ अरूको मुनि चाहिँ, सो म I have to do something भनेर चाहिँ मैले त्यति बेला नै सोचिरहेको थिएँ। अनि thank God के अरे टु this business मैले चाहिँ हाम्रो निमा दिदी मेरो मेन्टरको थ्रुबाट चाहिँ मैले चाहिँ यो बिजनेस चाहिँ पाएँ। अनि अब अहिले त अब यो के अरे 6-7 मन्थ भइसक्यो म यो बिजनेसमा सक्सेसफुल रन गर्दै आइरहेको होइन। अनि अब त्यो के अरे सेम टाइम चाहिँ मैले चाहिँ अब त्यति बेलादेखि नै अहिले धेरै कुराहरू चाहिँ मैले चाहिँ सिकेँ र आफूले पनि धेरै चेन्ज पाएको छु। म एउटा फेसबुक पनि राम्रोसँग चलाउन नआउने मान्छे होइन, के अरे नचलाउने मान्छे। पहिला सोसियल मिडियामा हामी 2018-17तिर चाहिँ अब हामी भर्खर भर्खर काठमाडौँ आउने बेला चाहिँ हामीले चाहिँ फेसबुकहरू खोलेर चाहिँ त्यति बेला चाहिँ अब होइन के अरे अलिकति हामी एक्टिभ हुन्थेँ। अनि त्यसपछि त मैले यो बिचमा चाहिँ मैले 6-7 इयर्स नै पुरै मैले चाहिँ के अरे कुनै पनि सोसियल मिडिया मैले चाहिँ युज गरेन है। अनि चाहिँ यो साउथ कोरियामा आएपछि त्यसपछि चाहिँ बल्ल चाहिँ मैले चाहिँ यही बिजनेसकै कारणले गर्दाखेरि चाहिँ म एक्टिभ भएको सोसियल मिडियामा चाहिँ होइन। किनकि चाहिँ अब हाम्रो यो बिजनेस गर्ने बित्तिकै अनलाइनबाट गर्ने हो। सो मैले पनि त्यही चुज गरेको हो नि त, के अरे डिसिजन आफै लिएको हो नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसमा आएको थिएँ। अनि मेरो पर्सनल ग्रोथ त अब होइन तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै म I'm extremely happy. अनि अझै पनि धेरै इम्प्रुभ गर्नुपर्ने छ होइन। के अरे अब के अरे एभ्री टाइम सिक्ने भने त कहिले पनि हामी त सिकेर पुग्दैन होइन। अनि के अरे धेरै कुराहरू चाहिँ सिकिरहेको छु, यस्तो एउटा अमेजिङ कम्युनिटी पाएको छु मैले। अनि यो बिजनेस र चाहिँ के अरे अमेजिङ कम्युनिटीहरू चाहिँ पाएर चाहिँ अब त्यो त होइन एकदमै म ब्लेस फिल गर्छु, खुसी लाग्छ आफूलाई चाहिँ। अनि हाम्रो चाहिँ यहाँ हाम्रो तेन्जिन पाल्डेन दिदीले चाहिँ आजलाई चाहिँ मलाई टास्टिले सोनमला वाचिङ लाइभ फ्रम अस्ट्रेलिया भन्नुभएको छ। अनि thank you so much तुसे हाम्रो आजलाई। अनि thank you for your time. अनि या अनि के अरे हाम्रो आजको के अरे मेरो यो टपिकमा चाहिँ अब यो अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब म चाहिँ धेरै बेर चाहिँ म के अरे पर्फेक्ट टाइम नै म कुरेर बसिरहेको हुन्थेँ कि पहिल्यैदेखि चाहिँ होइन। मेरो यो चाहिँ मेरो एउटा ह्याबिट नै थियो कि पहिल्यैदेखि नै म पर्फेक्ट टाइम नै कुरेर बस्ने, त्यसपछि गएर चाहिँ म चाहिँ एक्सन लिन्छु भनेर। अनि त्यसले गर्दा चाहिँ मैले पहिल्यैदेखि नै म पहिला पनि म तपाईँहरूलाई चाहिँ भनेर हुन्थेँ, मैले धेरै चान्सहरू चाहिँ मैले मिस गरेको छु यही कारणले गर्दाखेरि चाहिँ होइन। मलाई धेरै चान्सहरू पाएको थियो, अपर्च्युनिटी पहिला पहिला। अनि मैले चाहिँ यही म पर्फेक्ट टाइम खोजेरै मैले चाहिँ धेरै त्यो के अरे चान्सहरू चाहिँ मिस गरेको थिएँ मैले। अनि सो तपाईँहरू चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इफ तपाईँहरू चाहिँ होइन के अरे त्यो केही चाहिरहेको छ तपाईँलाई चाहिँ केही गर्नु छ भनेपछि तपाईँले चाहिँ पर्फेक्ट टाइम चाहिँ नकुर्नु होला, किनकि पर्फेक्ट टाइम भनेको कहिले पनि आउँदैन रहेछ है। अब तपाईँले चाहिँ पर्फेक्ट टाइम कुरेर बस्नुभयो भने चाहिँ के अरे त्यो चाहिँ टाइम चाहिँ नआएर चाहिँ के अरे टाइम चाहिँ जाँदो रहेछ कि। अनि त्यस्तो भएपछि पर्फेक्ट टाइम चाहिँ कहिले पनि नआउने रहेछ। सो तपाईँले कुनै काम गर्नु छ भनेपछि तपाईँले गरिहाल्नुहोस् होइन। के अरे तपाईँले चाहिँ 100% तपाईँ चाहिँ म चाहिँ के अरे पुरा भएपछि फुल भएपछि चाहिँ म पर्फेक्ट भएपछि चाहिँ म गर्छु भनेर चाहिँ कहिले पनि नसोच्नुहोस्। किन भन्दाखेरि अहिले संसारमा जुनसुकै पनि यो के अरे सक्सेसफुल मान्छेहरू छ नि, उहाँहरूले कहिले पनि त्यो के अरे 100% पर्फेक्ट भएर चाहिँ स्टार्ट गरेको होइन। पुरै त्यो एकदम मेसी तरिकाले चाहिँ उहाँहरू चाहिँ पुरै होइन के अरे धेरै स्ट्रगल भएर चाहिँ अहिले म अथवा चाहिँ तपाईँहरू अहिले हुनुहुन्छ नि होइन, के अरे काम गर्नुहुन्छ होला। अनि त्यसपछि गएर चाहिँ अब त्यो के अरे हप्तामा छुट्टी पनि पाउँदैन होला कसैलाई। अनि फ्यामिली टाइम छैन, त्यसपछि गएर चाहिँ यो के अरे टाइम फ्रिडम छैन, अर्को मुनि काम गरेको गरे गर्नुपर्छ। हो, उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब के अरे यो एज अ अब प्लान बीको रूपमा हेर्दै हुनुहुन्छ भनेपछि गर्नुहोस् तपाईँहरू है। के अरे पर्फेक्ट टाइमिङ चाहिँ नखोज्नुहोस्, किन भन्दाखेरि चाहिँ नि त्यो चाहिँ अब त्यो म आफैले बुझेको हो। अनि त्यो चाहिँ नहुने रहेछ कहिले पनि। सो मैले पनि त्यति बेला मैले पर्फेक्ट टाइमिङ हेरेर मैले चाहिँ त्यो गरेको भए होइन, के अरे पर्फेक्ट टाइमिङ मात्रै खोजेर बसेको भए म आज चाहिँ यहाँ यो भित्र म आएको थिएन होला र होइन, म यहाँसम्म आएकै थिएन होला कि। त्यही भएर चाहिँ just don't wait for the perfect time and just go for it होइन, what you want to do है। अनि त्यही हो, अब के अरे धेरै कुराहरू हुन्छ है अब होइन। मेरै के अरे बारेमा नि म तपाईँहरूलाई चाहिँ मैले के अरे मेरो यो स्टोरी, मेरो के अरे त्यो पास्टहरू चाहिँ म तपाईँलाई चाहिँ सेयर गरेँ। अनि पास्टबाट चाहिँ सिक्ने हो नि त हामीले चाहिँ। मैले पास्टमा चाहिँ यस्तो यस्तो गरेको थियो, अनि के अरे मिस्टेक्सहरू यस्तो यस्तो भएको थियो। सो यहाँबाट चाहिँ मलाई चाहिँ त्यो के अरे इम्प्रुभ गर्नुपर्छ भनेर। अब कोही कोही चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मिस्टेक्स गर्छ होइन। अफकोर्स अब हामी त सबै ह्युमन बिङ हो होइन। अब हामीले ह्युमन बिङले चाहिँ मिस्टेक गरिहाल्छ होइन। हामी सबैले मिस्टेक गरेर गर्छ, कुनै न कुनै ठाउँमा चाहिँ मिस्टेक गर्छ, जानेर मिस्टेक गर्छ, नजानेर मिस्टेक गर्छ। अब त्यो मिस्टेकबाट चाहिँ हामीले चाहिँ सिक्नु पऱ्यो कि अब मैले चाहिँ यहाँनिर आएर चाहिँ मैले चाहिँ यस्तो यस्तो मिस्टेक गरेको थियो, सो है I have to improve this होइन भनेर चाहिँ अब हामीले चाहिँ त्यस्तो चाहिँ आउनु पर्दो रहेछ कि। अब आज मिस्टेक गरेर ठिक छ, भोलि पनि त्यही अब त्यो के अरे कन्टिन्यू गरेपछि त अनि त्यो त तपाईँको चाहिँ के अरे त्यहाँनिर चाहिँ तपाईँको त्यो आउटकमै आएन कि। अनि त्यस्तो भएपछि त अनि होइन त्यहाँनिर प्रब्लम हुन्छ कि, अनि त्यो राम्रो हुँदैन। सो त्यही भएर चाहिँ मिस्टेक्सलाई चाहिँ तपाईँले चाहिँ होइन के अरे एउटा त्यो बुझ्नु पऱ्यो कि तपाईँले त्यो बुझेर चाहिँ त्यसरी चाहिँ काम गर्नु अगाडि जानु भएपछि तपाईँले चाहिँ भन्ने ठाउँमा चाहिँ पुग्नुहुन्छ है। अनि सो त्यही हो हाम्रो यो बिजनेस पनि होइन। मलाई कतिजनाले चाहिँ मलाई सोध्नुहुन्छ आजकल चाहिँ, अनि बिजनेस के हो, कसरी गर्ने भनेर चाहिँ त्यो तपाईँहरू सबैलाई चाहिँ मैले चाहिँ होइन के अरे हामीले चाहिँ एनी टाइम एभ्री टाइम भन्दै आइरहेको हुन्छ। अनि के अरे तपाईँले चाहिँ त्यो के अरे फलोअप गर्न पनि सक्नुहुन्छ होइन। अनि त्यसपछि गएर चाहिँ अब यो चाहिँ एउटा अनलाइन बिजनेस हो होइन। हामीले चाहिँ एभ्री टाइम चाहिँ हामीले चाहिँ नि सोसियल मिडिया चलाइरहेको हुन्छ, के अरे यो फेसबुक, टिकटक, इन्स्टाग्रामहरूमा चाहिँ अब अरूको कन्टेन्टहरू हेरिरहेको हुन्छ होइन। अब कसैले चाहिँ अब के अरे अर्निङ गरिरहेको छ सोसियल मिडियाबाट भनेपछि अब यहाँ पनि हामीले के गर्ने भन्दाखेरि चाहिँ सोसियल मिडियामा चाहिँ तपाईँले चाहिँ त्यो वेस्ट भएको टाइमहरू चाहिँ तपाईँले चाहिँ यो बिजनेसमा दिएर चाहिँ तपाईँले यहाँबाट चाहिँ पछि गएर चाहिँ अर्निङ गर्ने हो होइन। अर्निङ मात्र नभएर तपाईँको चाहिँ पर्सनल ग्रोथदेखि लिएर अहिलेको यो जेनेरेसनमा चाहिँ के चलिरहेको छ त, अहिले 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 के अरे मान्छेहरूले चाहिँ के के नयाँ नयाँ कुराहरू चाहिँ इन्भेन्ट गरिरहेको छ, के अरे एआईले चाहिँ होइन त्यो के अरे कस्तो कस्तो नयाँ अपडेटहरू गरिरहेको छ। अनि यो 2026-7तिर अब कुन के अरे के भन्छ कुन यो के अरे यो अनलाइन बिजनेसहरू चाहिँ सोसियल मिडियाबाट चाहिँ अब के अरे त्यो हुने खालको छ भनेर चाहिँ त्यो तपाईँले चाहिँ त्यो चाहिँ अब त्यो के अरे बुझ्न सक्नुहुन्छ होइन। अनि भन्नाले चाहिँ अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ अब के अरे आफूले थाहा पाउनुहुन्छ। अनि यो के अरे यो बिजनेसमा आउनु भएपछि अनि यहाँबाट चाहिँ अब तपाईँले अब फर्स्टमा त अब यो चाहिँ हाम्रो चाहिँ कुनै प्रडक्टहरू चाहिँ बेच्नु पर्दैन होइन। यसमा चाहिँ अब के अरे तपाईँले चाहिँ मान्छेहरूले चाहिँ कसैले चाहिँ के अरे त्यो रिक्रुट गर्ने अथवा चाहिँ के अरे त्यो मेम्बर बनाउने भन्छ नि, त्यस्तो केही पनि गर्नु पर्दैन। तपाईँले यहाँ गर्ने भनेको चाहिँ हामीले चाहिँ यो के अरे एट्र्याक्सन मार्केटिङ गर्ने हो होइन। अनि एट्र्याक्सन मार्केटिङ भन्नाले चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ भ्युवर्सहरूलाई चाहिँ तपाईँको फलोवर्सहरूलाई चाहिँ तपाईँले चाहिँ इन्टरटेन, एजुकेट अनि लाइफ चेन्जिङ अपर्च्युनिटी चाहिँ तपाईँले दिनुपर्छ होइन। अनि जब चाहिँ तपाईँले त्यो तिनवटा चिज चाहिँ दिनुहुन्छ त्यसपछि तपाईँलाई चाहिँ के अरे तपाईँको चाहिँ के अरे फलोवर्सहरू चाहिँ तपाईँहरूले चाहिँ के अरे इन्ट्रेस्टेड भएको मान्छेहरू चाहिँ तपाईँ आफैले चाहिँ के अरे त्यो आउनुहुन्छ तपाईँलाई चाहिँ के अरे सोध्नलाई चाहिँ। अनि that's how it work है के अरे बेसिकली चाहिँ। अनि त्यही हो। अनि अरू कुरा त छँदैछ। अब तपाईँलाई चाहिँ अझै पनि बढी बुझ्न मन छ अथवा चाहिँ एक्ज्याक्टली यो बिजनेस चाहिँ के रहेछ त भनेर चाहिँ तपाईँलाई चाहिँ त्यो के अरे थाहा हुनु मन छ भने तपाईँले चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। अनि कन्ट्याक्ट गर्नुहुनेछ, तपाईँले चाहिँ फ्री लाइभ वेबिनारहरू पनि हेर्न सक्नुहुनेछ। अनि मेरो वेबसाइटमा आएर चाहिँ तपाईँले चाहिँ वेन्सडे थर्सडे चाहिँ तपाईँले चाहिँ फ्री के अरे यो लाइभ वेबिनारहरू हुन्छ है, अनि त्योहरू पनि हेर्न सक्नुहुन्छ। अनि प्लस तपाईँले यो हाम्रो चाहिँ $149 चाहिँ रिफन्डेबल प्रोग्राम छ, त्यहाँ चाहिँ आएर तपाईँले चाहिँ त्यो डिपोजिट गर्नु भएपछि त्यो चाहिँ रिफन्डेबल हो है। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ एभ्रिथिङ तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ, यो बिजनेस चाहिँ के हो, कसरी काम गर्छ, यो सिस्टमले कसरी काम गर्छ होइन, कसरी अर्निङ गर्छ भनेर चाहिँ तपाईँले सबै कुरा चाहिँ तपाईँ आफैले बुझ्न सक्नुहुन्छ। अनि त्यही भन्न चाहन्छु। अनि अरू क्वेसन छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नु नै हुन्छ है। अनि यति भन्न चाहन्छु आजलाई चाहिँ। अनि thank you so much for your time. अनि त्यसपछि गएर चाहिँ सबैजनालाई चाहिँ नि के अरे यो ह्याप्पी न्यु इयर 2026को सबैजनालाई चाहिँ पहिला पहिला नै म तपाईँहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। तपाईँले के के विस गर्नुभएको छ होइन, नेक्स्ट इयर चाहिँ तपाईँले चाहिँ तपाईँको भिजन बोर्ड छ होला, अनि के अरे लट अफ तपाईँको चाहिँ के अरे ड्रिम्सहरू छ होला। I hope सबैको चाहिँ पुरा होस् होइन। अनि के अरे सबैलाई पिस भन्न चाहन्छु। अनि thank you so much guys for watching.